दर्शक महानुभावहरू नमस्कार। हामी यति बेला अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय, तपाईँ देख्न सक्नुहुन्छ मालारानी गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय नेर हामीहरू उपस्थित भएका छौँ। कृषि पर्यटनमा समृद्ध मालारानीको जुन नारा बोकेको छ मालारानी गाउँपालिकाले, हुन त हामी यहीँबाट भन्छौँ अहिले युरिया मल देशकै समस्या हो, तर यहाँनिर मालारानी गाउँपालिकामा यो वडा नम्बर 3 लगायतका विभिन्न वडाहरूमा आएको मल यहाँका विभिन्न सहकारीहरू, दर्तावाला सहकारीहरू, यो लेखा परीक्षण भएका सहकारीहरू साना किसान सहकारीद्वारा चाहिँ वितरण गर्ने भनेर स्थानीय सरकार मालारानी गाउँपालिकाले अथोरिटी दिएको रहेछ। आजभन्दा गएको बितेको साता यही मालारानी गाउँपालिकाको वडा नम्बर 3 खनद बजारबाट चोरकाटेतर्फ डाँडाकटीतर्फ साना किसान सहकारी संस्थाको कार्यालयतर्फ जाँदै गरेको मललाई स्थानीय कृषकहरूले यहीँ नै जफत गरी राखिसकेपछि यहाँनिर यही वडा कार्यालयको म तपाईँलाई त्यो डम्पिङ गरेको जहाँनिर राखिएको छ त्यो मल राखिएको ठाउँको म चाहिँ तपाईँलाई ठाउँ देखाउन चाहन्छु। यहाँनिर त्यो 40 बोरा मल यहाँ राखिएको छ। त्यति बेला सहमति चाहिँ के भएको थियो भन्दा पालिका अध्यक्ष दलबहादुर भट्टराई, वडा नम्बर 3 का वडा अध्यक्ष सहित यहाँको जनप्रतिनिधि, त्यसैगरी सम्बन्धित सहकारीका प्रतिनिधिज्यूहरू, त्यसैगरी आन्दोलन गरिरहेका कृषकहरूबीच भएको त्रिपक्षीय सहमतिमा के भएको थियो भन्दा उक्त मलमा 57 बोरा साबिकको वडा नम्बर 5 देखि 9 सम्म वितरण गर्ने र 40 बोरा साबिकको वडा नम्बर 1 देखि 4 नम्बरसम्म नपाएका कृषकहरूलाई दामसैमा वितरण गर्ने सकभर हामीहरूले मल मगाउनेछौँ। साल ट्रेनिङले मल यदि उपलब्ध गरायो भने हामीहरूले 11 गतेसम्म मल उपलब्ध गराउने छौँ भन्ने सहमति गरेको मालारानी गाउँपालिकाका अध्यक्षज्यू र यहाँ गाउँपालिका वडा नम्बर 3 का अध्यक्षज्यूले गरेको सहमति अनुसार आज त्यो सहमति एकाएक कसरी भङ्ग भयो त? त्यस दिन बसेको समिति, त्यस दिन बसेका छलफलमा वार्तामा बसेका पदाधिकारीज्यूहरू र हामी जनप्रतिनिधि सहित त्यस विषयमा बुझ्न यसै वडा कार्यालयमा प्रवेश गर्छौँ। तपाईँलाई देखाइरहेका छौँ यो वडा नम्बर 3 को वडा कार्यालयको प्राङ्गण हो। दर्शक महानुभावहरू, यहाँभन्दा मुनिपट्टि आक्रोशित भएका कृषकहरू मकै बालीलाई हाल्न पर्ने मल, युरिया मल समयमा नपाउँदा उक्त खेतबारीमा लगाएका मकैले धान फालेर अब मल हाल्दा पनि त्यसले काम नगर्ने अवस्था हुने बेलासम्म अहिलेसम्म मल पाएको छैन। हामी जवाब खन्न भित्र जाँदैछौँ। हजुर नमस्ते, तपाईँको शुभ नाम?
रेमकला विक।
रेमकला विकजी। तपाईँ चाहिँ नि यो वडा नम्बर 3 को वडा सदस्यको रूपमा पनि हुनुहुन्छ।
हजुर।
अब यो मालारानी गाउँपालिका वडा नम्बर 3 का नागरिकहरूले विशेष गरी मालारानी गाउँपालिकाभरि नै मलको चाहिँ नि कमी भएको छ। हुन त यो मल देशभरि नै कम भएको पाइएको छ, साल ट्रेनिङलाई राज्यले दिएको थियो र मालारानी गाउँपालिकाले पनि साना किसानलाई दिएको रहेछ होइन।
हजुर।
अहिले मल चाहिँ यही साबिकका वडा नम्बर 2 र 3 का केही कृषकहरूले पाए होइन।
हजुर। हजुर।
बाँड्दाखेरि त्यताबाट बाँड्नु भएको थियो होला, त्यो तपाईँहरूको कसरी सहमति होइन, तपाईँहरूले बाँड्नु भयो कि भएन त्यो कुरा छुट्टै कुरा हो, त्यो पाए।
हामीले बाँडेनौँ बाबु। हामीले हजुर
अब त्योभन्दा तलका कृषकहरू कृषक हुन् कि होइनन्, तिनीहरूले मल पाउनु पर्ने हो कि होइन, यस विषयमा तपाईँको भनाइ के छ?
हुन्, सबैले पाउन पर्ने हो, पाउन पर्छ।
तपाईँको भनाइ के छ जनप्रतिनिधिको हिसाबले?
जति थोरै मैले पाएको छैन, हाम्रो पाउँदै पाएको छैनौँ, हामीले पाउँदै पाएको छैनौँ।
तपाईँले पाउनु भयो कि भएन? तपाईँ त जनप्रतिनिधि, तपाईँले पाउनु भएन, कसरी पाउनु पर्ने?
सबैले होइन
किन किसानले अहिलेसम्म पाउनु पर्ने मल किन पाएन?
थोरै भने जति भागा पुग्दो सबैले पाउन पर्ने सबैले सब भन्न पाउने हो।
हजुर, पाउनु पर्ने हो भन्ने तपाईँको भनाइ हो। यस विषयमा तपाईँलाई चाहिँ जानकारी हुनुहुन्छ कि हुनुहुन्न? यो मल कहाँबाट वितरण भयो, किन त्यहाँबाट वितरण भयो, किन तल वितरण भएन, किन अन्य कृषकहरूले पाएनन् भन्ने तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न?
ए टोल टोलमा समिति हुनुहुन्छ, हुन्थ्यो, उहाँहरूले हामीलाई जानकारी गराउँदा गराउँदै अब हामीले मल यत्नैबाट यत्नै गयो भने हामीले पत्तो
हजुर हजुर, तपाईँहरूले पत्तै पाउनु भएन। दर्शक महानुभावहरू, वडा नम्बर 3 को निर्वाचित जनप्रतिनिधि हो उहाँ।
पाइएन त्यो त
उहाँले के भन्नुहुन्छ भने कसरी मल कहाँबाट चाहिने कहाँ गयो हामीले अत्तो पत्तो पाएनौँ। यहाँभन्दा दुःखको कुरा के हुन सक्छ? हामी यस विषयमा वडा कार्यालयभित्र गएर वडा अध्यक्षज्यूसँग हामीले उहाँले समय दिनुभएछ भने हामी प्रयास गर्नेछौँ बुझ्न। र म आफू पनि यही वडा नम्बर 3कै नागरिक भएको कारणले गर्दा, म वडा नम्बर 3 को नागरिक भएको कारणले गर्दा, म यहीँको उपभोक्ता भएको कारणले गर्दा मल मैले पनि पाउनु पर्ने थियो, मैले पनि मल पाएको छैन।
होइन। भन्नु सबै हामीले सबैले पाउन पर्छ, नपाउने मेरो मात्र हातमा गएको होइन।
साना किसान सहकारी संस्थाको सदस्यमा मेरो परिवारका म नढाँटीभन्दा म एउटा मिडियाकर्मी पनि हुँ र म उपभोक्ता पनि हुँ। यसभन्दा पहिला मैले यहाँ जनताहरूसँग जनताले मल पाउनुपर्छ, हामीले मल पाउनुपर्छ भनेर म उफ्रिरहेको थिएँ।
किन उब्रिरहेको थिएँ भन्दा त्यो मेरो आक्रोश हो। म पनि कृषकको छोरा हुँ, मेरो घर पनि बारी छन्, मेरो गाउँमा पनि बारी छन्। केहीले लगाएर बोराका बोरा चाहिँ लगाएर बारीमा चाहिँ लगाएर धान फालिसके, कसैले चाहिँ मोल नपाएर छटपटिरहेका छन्।
बुझ्नुहोस्, कराउने होइन, कराएर सम्भव हुन्न, कराउने होइन, कराउने होइन, कसरी के भयो भन्ने बुझ्नुहोस्, बुझ्न पर्छ।
यहाँभन्दा विभेदको कुरा के हुन सक्छ? त्यस कारणले म अब वडा कार्यालयभित्र प्रवेश गर्दैछु। समय यसो कुरा गर्नुहोस् हजुरसित। महानुभावहरू, हामी बितेको साता यही वडा नम्बर 3 मा यहाँका स्थानीय कृषकहरूले मलको चाहिँ यही सडकबाट चाहिँ साना किसान सहकारीतर्फ जाँदै गरेको मलको गाडीलाई यहाँका कृषकहरूले चाहिँ रोकेर यहीँ अवरोध गरिसकेपछि विवाद निम्तिएको थियो।
त्यसैमा दाम पैसा निकालो हुन्छ।
त्यो विवाद यहाँका स्थानीय किसानहरू र सबै जुटेर यहाँ विवाद निम्तिँदा निम्तिँदै विवादले ठुलो रूप लियो। ठुलो रूप लिइसकेपछि वडा नम्बर 3 को जनप्रतिनिधि सहितको यहाँको बसाइले टुङ्गो नलागेपछि मालारानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराई समेत आउनुभएको थियो। विशेष गरी त्यो बसाइमा मालारानी गाउँपालिका वडा नम्बर 3 यही खन्द बजारवासी स्थानीय परशुराम खनाल, स्थानीय राजेन्द्र सुनार रमेश, स्थानीय अविनाश खनाल रामु लगायतका युवा साथीहरू सहित र यहाँका स्थानीय केही अगुवाई गर्ने व्यक्तिहरू त्यो बसाइमा बस्नुभएको थियो। उहाँहरूको सहमति के थियो हामी त्यो बुझ्नेछौँ। त्योभन्दा पहिला हाम्रो मिडियाबाट हामीले सार्वजनिक गरे अनुसार मालारानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराईज्यूले भनेअनुसार, वडा नम्बर 3 का वडा अध्यक्ष दण्डपानी पोखरेलले भनेअनुसार यहाँबाट साना किसानको कार्यालय डाँडाकट्रीतर्फ जाँदै गरेको मलको 57 बोरा साबिकको वडा नम्बर 5 खनारको 5 नम्बरदेखि 9 नम्बरसम्म 57 बोरा उतैबाट बाँड्ने, बाँकी रहेको 40 बोरा यहीको साबिकको वडा नम्बर 1 देखि 4 नम्बरसम्म नपाएका नागरिकहरूले कृषकहरूले पाउने भनेर सहमति गरेर यहीँ आन्दोलित भएका कृषकहरूलाई थमारेर पठाइएको थियो। त्यो वार्तामा बस्नुभएका परशुराम खनालज्यू जस्ताको तस्तै तपाईँहरूले के सहमति गर्नुभएको थियो र आज के गरेर चित्त बुझाउँदै हुनुहुन्छ, हामी उहाँलाई जवाब बुझ्नेछौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
यो आजभन्दा केही समय पहिला तपाईँहरू चाहिँ यहाँ यो कृषकहरूले आन्दोलन गरिरहेका थिए र यो मल पनि त्यही कृषकहरूले नै रोकेका हुन्। अब यहाँ मालरानी गाउँपालिकाको वडा नम्बर 3 को यो कार्यालयमा हामी चाहिँ एक किसिमको बसाइ पनि बस्यो यहाँ, होइन, बस्नुभयो र म आफू पनि फेरि यहीँको उपभोक्ता भएको कारणले गर्दा म पनि यस विषयमा माग गरिरहेको थिएँ, किन भन्दा मैले पनि पाएको छैन र अरूले पनि पाउनु भएको छैन। र त्यस दिनको सहमति, त्यस दिनको मल रोक्नुको कारण चाहिँ र मल रोकिसकेपछि फेरि मलको बाटो खुलाउनु र 40 बोरा यहाँ राख्नु, तपाईँहरूको सहमति चाहिँ भएको के थियो?
त्यस दिन 97 बोरा हाम्रो चाहिँ दामोदरको गाडीले मल लिएर आएको थियो।
हजुर
97 बोरा लिएर डाँडाकटरी जाँदै गरेको गाडी यहाँ चाहिँ किसानहरू जुटेर हामीले पनि पाउनुपर्छ भनेर गाडी रोकियो।
हजुर हजुर
रोकेपछि अस्ति पनि यस्तै हङ्गामा भयो।
हजुर
हङ्गामा भएपछि अन्तिममा त वार्ता गर्नेहरू त उपाय भएन। त्यसपछि हामीले यसै पालिकाका हाम्रा अध्यक्ष दलबहादुरजीलाई बोलायौँ र यही वडा कार्यालयमा बसेर हाम्रो वडा अध्यक्ष, त्यसपछि यो साना किसानको अध्यक्ष लगायत हाम्रो पूर्व वडा सदस्य शोभाकर खनाल
हजुर हजुर अध्यक्ष हजुर 3 नम्बरको हजुर
3 नम्बरको उहाँहरूसित बसेर वार्ता चाहिँ यता लगेको डाँडाकटेरी लगेको 57 बोरा हाम्रो 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर डाँडाकटेरीबाट बाँड्ने र यहाँ रहेको 40 बोरा कुन कुन किसानले पाएको छैनन् पहिला लगेका किसानलाई नदिने र नपाएका किसानले बराबरी भागा पुग्छ जति पुग्छ त्यही बाँड्ने भन्ने सहमति भएको हो।
हजुर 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 हजुर
अब खडे खडे चाहिँ उहाँहरूले बेमान गर्न, बेमानीसित त कसै कि लाएन, बेमान गर्नुभयो।
यस विषयमा बेमान गर्नुभयो उहाँहरूले। हजुर,
अब बेमानीसित हाम्रो कि लाएन। अब यो सधैँ हल्ला गरेर पनि केही उपलब्धि छैन होइन।
सधैँ हल्लाको कुरा होइन यहाँ।
यो मलको बारेमा सधैँ हल्ला, अब मल यहाँ भित्र भए जति हल्ला गरे नि हुन्थ्यो, यहाँ भित्र छैन होइन।
हजुर
भित्र नभएपछि अब हल्ला मात्रै गरेर पनि समस्या समाधान हुने कुरो भएन।
होइन, तपाईँ उक्त वार्ता समितिमा बस्नुभएको हो कि?
हो
वार्ता समितिमा बस्नुभएको हो नि। वार्ता समितिमा बस्दा पालिका अध्यक्ष दलबहादुर भट्टराई र वडा नम्बर 3 को वडा अध्यक्ष सहित र पूर्व वडा अध्यक्ष नेपाली काङ्ग्रेस मालरानीको सभापति समेत रहेका शोभाकर खनाल, यहाँका दिग्गज व्यक्तिहरू बसेर सहमति गरेको तपाईँहरूले भन्नुभएको के थियो भने 57 बोरा उता बाँड्ने, 40 बोरा चाहिँ यहाँ बाँड्ने भनेको अहिले तपाईँहरूले फेरि साबिकको 5 नम्बरदेखि 6 नम्बरका नागरिकहरू पनि यहाँ आउनुपर्छ, पाउन उहाँहरूले पनि पर्यो नि। उहाँहरूले कि त्यो त्यस विषयमा तपाईँहरूले पालिका अध्यक्षलाई यहाँ बोलाउने, वडा अध्यक्षसँग फेरि एक चरणको बसाइ बस्नु पर्छ कि पर्दैन?
हो,
त्यो किसानहरूलाई यसरी टङ्साउनु यो राम्रो हो कि होइन?
अब यस्तो होइन उहाँहरूले जस्तै साना किसानको अध्यक्ष लगायतको टोलीले बेमान गरेकै हो होइन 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 त्यही त होइन।
हजुर, त्यस विषयमा त तपाईँहरू वार्ता बसेको टिमले दलबहादुर भट्टराईज्यूलाई बोलाएर समन्वय गर्न पर्छ कि पर्दैन?
अब सुनौँ त, समन्वय गर्न त यस्तो भयो नि त, हाम्रो 5 नम्बर 6 नम्बर 7 नम्बर 8 नम्बर 9 नम्बर होइन 9 नम्बर किसान त हाम्रो सबै दाजुभाइ दिदीबहिनी हामी जो हौँ नि, हाम्रो वडा कार्यालय सिमलचौरको पनि यही हो, खनाराको पनि यही हो होइन।
त्यस दिन तपाईँहरूले अगुवाई त गर्नुभएको थियो, उनीहरूले नपाउने त कुरै गरेनौँ त हामी। हजुर,
अब भनेपछि त किसान त सबै बराबरी हौँ। अब उनीहरूले बेमान गर्यो भने हामीले 5, 6, 7 लाई दिन्न भन्न मिल्दैन।
5, 6, 7लाई नदिनुहोस् भनेर यहाँ कोही बोलेको छैन। 5, 6, 7का नागरिकहरू पनि नागरिक नै हुन्, कृषक नै हुन्, उनीहरूले पाउनु पर्थ्यो। तर पालिका अध्यक्ष र वडा अध्यक्ष सहित बसेर तपाईँहरूले बोलेको सहमति के मानेमा उल्टियो? कतै सेटिङ त छैन तपाईँहरूको भित्र भनेर हामी यहाँ प्रश्न गर्दैछौँ तपाईँहरू।
अब सेटिङ कि होइन, उहाँहरूले बेमान गर्न गरेकै यो हामीले बेमानी गर्न भन्छौँ।
हजुर,
अब यहाँ मल अब तुरुन्तै आउने अवस्था पनि छैन।
यो 40 किलो मल, ए 40 बोरा मल यहाँ भएका यो कृषकभरिले बाँड्दाखेरि तपाईँहरू कति एक एक किलो पुऱ्याउनुहुन्छ?
जति पुग्ला अब आउने सम्भावना नभएपछि त जति भागा पुग्दो खाने, काला पुग्दो मर्ने, जति जति पर्छ
होइन, तपाईँ वार्ता टोलीमा भएको हुनाले तपाईँसँग जवाब मात्रै खोजेको, यद्यपि निर्णायक ठाउँ भनेको वडा नै हो।
होइन। जवाब त उहाँहरू अस्ति बसेको वार्ता टोलीमा बेमान भएकै हो, बेमान भएको होइन
होइन, बुमान भएपछि पालिका अध्यक्ष र वडा अध्यक्षहरूले बुझ्नु पर्दैन तपाईँहरूले। तपाईँहरू त वार्ता टोली पनि यो कृषकहरूको नेतृत्व गर्नुभएको थियो नि, त्यस दिन सबै कृषक भित्र त जहाँ गएनन्, तपाईँहरू मात्रै जानुभएको।
होइन बुझ्यौँ होइन, उहाँहरूलाई बुझ्यौँ, मल अब आउने अवस्था छैन, यही 40 बोरा हो होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई बुझेर उहाँहरूले पनि बेमान गर्न उहाँहरूले भन्नुभएकै छ।
हजुर,
बुझेर मात्रै के गरौँ, मल विकल्पै नभएपछि त अब जति जति पुग्छ।
अब के गर्ने सोच बनाउनु भएको छ तपाईँ?
सोच त हामीले के गर्यौँ भने अब यो 51 किलो यहाँ जोखेर सम्भावना भएन। हाम्रो
एकैछिन एकैछिन।
वडा नम्बर 1 भौगोलिक हिसाबले अलिक ठुलो भएको वडा, यहाँ बाहिरी मान्छे पनि आएर व्यवसाय गरेको, कोही सानोतिनो घडेरी सडेरीमा खेती गर्न आउँछ, उहाँहरूलाई पनि 51 2 किलो दिनुपर्ने भयो। त्यसो गरेर यहाँ चाहिँ 15 बोरा दिने। 2 नम्बरमा जम्मा अहिलेसम्म दुईटा बोरा मात्रै दुईटा किसानले लान रहेछ, त्यहाँ लाँदैन लगेको हुनाले त्यहाँ 9वटा बोरा दिने कुरा भयो। 3मा तिनवटा बोरा दिने भयो, त्यहाँ पहिला झरेको रहेछ
होइन, झरेको छ त अहिले अर्मला टोलामा एक कसैले लखौँ भन्ने कोही पनि टक्रे छैनन्।
होइन,
त्यहाँ कुरे गर्नुहोस्
त्यहाँ 3टा बोरा।
यहाँ
4 नम्बरमा
त कति
साबिकको वडा नम्बर 3 र 4 का केही नागरिकहरूले पाउनुभयो, कसैले बोरै पाउनु भएको छ, कसैले 1 किलो पनि पाएको छैन।
भन्नु न,
त्यस विषयमा तपाईँको भनाइ के हो?
त्यस विषयमा त धेरै गल्ती गर्न हो, साना किसानका साथीहरूले गल्ती गर्न भनेर अस्तिदेखि हामीले भनेको भनेछौँ, अहिले पनि उहाँहरूले हामीले गल्ती गऱ्यौँ, गल्ती स्वीकार्छौँ, अब आइन्दा यस्तो हुन्न भनेपछि अब कसो गर्ने?
होइन, अब आइन्दा त आजै बेमान गर्नुभयो त तपाईँहरू यो वार्ता टोलीले के कुरा गर्नुभयो? बेमान त आजै गर्नुभयो त अब आइन्दा हुन्न भन्नुभयो किन अस्ति?
वार्ता टोलीको त यहाँ जुन
आजै तपाईँहरूको अगाडि यही गर्छु, त्यत्रो किसानको सामने उहाँहरूले बेमान गर्नु भएन?
बेमान गरेको टोली त यहाँ आएन, टोली त मलाई बोलाउन पर्यो।
नआए पनि बोलाउनु परेन, तपाईँ वार्ता टोली बोलाइदिनु परेन।
अब बोलाएर किसानलाई उनीहरूले बाँडे लगाएर मल राखिसके, अब यहाँ मल आउने विकल्प छैन
होइन, अस्ति त यत्रो कृषकहरूले त तपाईँहरूको मुख हेरेर छोड्या हो नि त्यस दिन, नत्र त यहीँ रोक्थे होला नि कृषकहरूले।
होइन। हामीले त गल्ती गरेकै होइन, हामीले त
तपाईँहरूले यथार्थ भन्दा किन तपाईँहरूले त्यसरी कृषकहरूलाई घर पठाउनु भयो? हामीले यो सहमति गऱ्यौँ भनेर पठाउनु भएको हो कि होइन, त्यो बताउनुहोस् हामीहरूलाई।
होइन सहमति गरेको, हामी त झुट त बोलेनौँ नि, सहमति गऱ्यौँ, सहमति गरेको बेमान गर्ने टोली यहाँ आउँदै आएन त के गरौँ?
त्यो टोलीलाई यहाँ बोलाउनु पर्यो नि त। अब कसरी पालिका अध्यक्ष यो कृषकलाई चित्त बुझाउने अब तपाईँ वार्ता टोलीहरूले हो, तपाईँहरू त किसानहरूको तर्फबाट यहाँ वार्ता बस्नुभएको हो नि, यो कृषकहरूलाई चित्त बुझाउने टिम जिम्मा तपाईँहरूको।
बोलाइ छ। चित्त त यसो हो, चिज थोरै भएपछि अब यसै बुझ्न पर्ने भयो कि बाध्यता भयो।
त्यो बाध्यता सबैलाई थाहा छ, तर भएको सहमति कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरा हो।
गर्ने दुवै पक्षले गर्नुपर्ने, एक पक्षले गरेन त के गरौँ अब? एक पक्षले गरेन।
न होइन, वार्ता टोली तपाईँहरू यहीँबाट ब्याक हुनुभएको, अब वार्तामा बस्नुहोस्।
यो हुँदै होइन,
महानुभाव, हामी यस विषयमा वडा नम्बर 3 को वडा अध्यक्षज्यूसँग
यो हुँदै होइन।
हामी वडा नम्बर 3 को वडा अध्यक्षज्यूसँग पनि यस विषयमा थोरै कुराकानी गर्छौँ। यहाँ साना किसानबाट पनि कर्मचारीहरू आउनुभएको छ, उहाँहरूसँग पनि हामी थोरै कुराकानी गर्छौँ। हामी चप्पलै खोलेर अगाडि जान्छौँ। नमस्कार दर्शक महानुभावहरू, नमस्ते। हामी वडा नम्बर 3 को वडा कार्यालयभित्र प्रवेश गरेका छौँ। यहाँ वडा नम्बर 3 का वडा अध्यक्षज्यू यही हुनुहुन्छ। उहाँहरूले गएको साता भएको सहमति आज किन कार्यान्वयन भएन त? तपाईँहरूले 57 उहाँकै मुखबाट बोल्नु भएको छ। उहाँसहितको यहाँको किसानको प्रतिनिधित्व गरेर वार्तामा बसेका वार्ता टोलीहरूले सरासर बेमान गर्नुभयो। साना किसानको प्रतिनिधिहरूले सरासर बेमान गर्नुभयो, त्यो टोलीले बेमान गर्यो। त्यस कारणले चाहिँ हामी नतमस्तक छौँ भन्ने अघि नै स्वीकार गरिसक्नुभयो। अब हामी वडा नम्बर 3 का वडा अध्यक्षज्यूसँग त्यस विषयमा बुझ्छौँ। तपाईँ बोलेको कुरा किन कार्यान्वयन भएन भन्दैछौँ। नमस्कार।
नमस्कार।
यस विषयमा तपाईँ आफैले बाहिर सार्वजनिक गर्नुभएको थियो। गएको साता चाहिँ 57 बोरा साबिकको वडा नम्बर 5 देखि 9 नम्बरसम्म 57 बोरा डाँडाकट्टी साना किसानबाट बाँड्ने, बाँकी रहेको 40 बोरा चाहिँ 1 नम्बर साबिकको 1 नम्बरदेखि 4 नम्बरसम्म नपाएका कृषकहरूलाई दिने, त्यो विषयमा सहमति तपाईँले गरेर तपाईँले बाहिरै सार्वजनिक गर्नुभएको थियो।
लाई बराबरी बाँड्ने।
यो आज एकाएक साबिकको वडा नम्बर 5 र 6 का नागरिकहरू पनि यहीँ उत्रिनुभयो, पाउन त उहाँहरूले पनि पऱ्यो, उता नपाएपछि यहीँ उत्रिनु भएको छ। यो चाहिँ किन यस्तो हुन गयो? यस विषयमा कहाँनिर त्रुटि भयो? तपाईँहरूको यो सहमतिले चाहिँ साना किसानले तपाईँहरूलाई जनप्रतिनिधि र तपाईँहरूलाई कार्यपालिका सदस्य पनि यो तपाईँहरूलाई नै नटेरेको हो कि? यसमा भनाइ के छ तपाईँको?
यो चाहिँ खास गरी त्यस दिन भएको सहमति यही तपाईँले भने जस्तै हो।
हजुर
त्यसै अनुसार हामी उहाँ 57 बोरा मल पठाएका थियौँ।
हजुर
उहाँ पठाइसकेपछि साना किसानभन्दा पनि त्यहाँको वडा कार्यालय र वडा अध्यक्षले चाहिँ पछि मल आउँछ, मैले चाहिँ पछि व्यवस्थापन गर्छु भनेर उहाँले चाहिँ बाँड्नुभएछ। आज पनि मैले फोन गरेको थिएँ, म भोलि चाहिँ मल लिन जान्छु र मैले आफ्नो बोले अनुसारको बाँड्ने कुरामा लाग्छु भन्नुभएको छ।
हजुर हजुर।
त्यो चाहिँ खास गरी उहाँहरूलाई प्रेसर दिएर, साना किसानलाई प्रेसर दिएर जनप्रतिनिधिले आफ्नो 2 नम्बरको जनतालाई चाहिँ त्यो सहमति विगत बाँड्नु भएको हो।
त्यसो भए तपाईँको चाहिँ नि वडा नम्बर 2 का वडा अध्यक्षज्यूले बेमान गर्नुभएको भन्न खोज्नुभयो तपाईँहरू?
बेमान भने सहमति अनुसार काम गर्नु भएन, कार्यान्वयन गर्नु भएन।
सहमति कार्यान्वयन उहाँले गर्नुभयो, तपाईँ र पालिका अध्यक्ष त यहाँ बोल्नु भएको छ नि, तपाईँहरू बोले अनुसार यो कार्यान्वयन किन भएन यहाँ 3 नम्बरमा?
बोलेका थियौँ। अनि वस्तुगत रूपमा उहाँलाई मल राखे, उहाँहरूले जनतालाई दिइसकेपछि त त्यसमा चाहिँ हामी झगडा गर्नुपर्ने जानुपर्ने कुरा त भएन।
झगडाको विषयलाई हामी झगडाको विषयलाई लिएर तपाईँसँग यो विषयमा बोल्न आएका होइनौँ। हामी चाहिँ तपाईँहरूले बोले अनुसार 2 नम्बर वडाले चाहिँ नि त्यो गर्यो, मालारानी गाउँपालिकाले त्यसभन्दा अगावै हेर्नुहोस् है 57 बोरा चाहिँ उतातिर गएको बोरा 5 देखि 9 नम्बरसम्म बाँड्ने भनेका थियौँ, त्यो चाहिँ बेमान भइसक्यो उताबाट। 2 नम्बरको वडा अध्यक्षजीले यस्तो यस्तो गरेर चाहिँ साना किसानलाई तपाईँको चाहिँ गुमराहमा राख्नुभएछ। अब चाहिँ यहाँ रहेको मल साबिकको 6 देखि अन्य वडाहरूलाई पनि बाँड्ने भनेर जानकारी तपाईँहरूले गराइदिनु पर्थ्यो नि, पूर्व जानकारी, त्यस्तो किन गराइदिनु भएन?
अनि त्यो त मैले उहाँसित आज पनि फोन गरेको थिएँ भर्खर।
हजुर
फोन गरेपछि उहाँले म भोलि बेलुकासम्म मल ल्याउने तयारीमा छु, मैले चाहिँ आफूले बोले अनुसारको कुरा पुरा गर्छु, यहाँ जनताको प्रेसर थेग्न नसकेर 10-10 किलो बाँड्दाखेरि मल सकियो, बोले अनुसार हुन सकेन सर, भोलिसम्म म पुरा गर्छु, म अहिले चाहिँ हिँडेँ भनेर आज पनि कुरा गर्नुभएको थियो।
हजुर हजुर हजुर। बाहिर यो कृषकहरूको यो आवाज बाहिर गुन्जिरहेको आवाज छ होइन, तपाईँहरूको अस्ति बसेको सहमतिले त्यो अनुसार उल्लङ्घन भयो, जे जे भए पनि त उल्लङ्घन भयो, उल्लङ्घन भयो।
उल्लङ्घन भयो।
अब तपाईँहरूको चाहिँ यस विषयमा कृषकहरूलाई कसरी चित्त बुझाउनुहुन्छ?
अब यस विषयमा त हामी एक किसिमको आजको बसाइमा यहाँ साना किसानको टिम, जनप्रतिनिधि र यहाँ उपस्थित साथीहरूलाई राखेर हामी साबिकका वडाहरूमा, खन्त गाविसका वडाहरूमा ठुलो वडा र जहाँ चाहिँ पहिला मल गएको थिएन त्यहाँ अलि धेरै दिने र अलि सानो वडा र मल पहिला पाइसकेकोमा थोरै दिने भनेर एक किसिमको लिस्ट बनाएर हामी त्यो लिस्ट चाहिँ म बाहिर गएर सबै जनताहरूलाई सुनाइसकेको नि हो।
तपाईँ कार्यपालिका सदस्य पनि हो, मालारानी गाउँपालिकाबाट मालारानी गाउँपालिकाले यो साल्ट ट्रेडिङमा नेपाल सरकारले साल्ट ट्रेडिङबाट के भन्नुभयो सर?
सुन्नु न, अब अहिले बाहिर अब यहाँ छल गर्नुपर्छ, अब छोटो गराउनुहोस् है, छोटो गराउनुहोस् है। अब छलफल गरेर एउटा कसले
छोटो गर्नु। यो कृषकको आवाज हो सर, यो कृषकको आवाज हो।
ल ल
त्यही भएर
मालारानी गाउँपालिकाको अध्यक्ष दलबहादुर भट्टराई सहित तपाईँहरू कार्यपालिकाको टिम, सिङ्गो टिम छ नि त, यो टिमले एउटा नारा पनि छ मालारानी गाउँपालिकाको, कृषि पर्यटनमा समृद्ध मालारानी भन्ने एउटा नारा पनि छ। अझ कृषिमै यो राज्यको समस्या भएको कारणले गर्दा मालारानीलाई मात्रै हामी दोष दिँदैनौँ, तर 11 गतेलाई तपाईँहरूले त्यति त्यो मालारानी 2ले त्यत्रो गरेको भए 11 गतेलाई चाहिँ मल मगाउने प्रयत्न अगाडि प्रयास गर्नुभयो कि भएन?
गऱ्यौँ पटक पटक गऱ्यौँ।
कहाँ कहाँ गर्नुभयो यस विषयमा?
यो साल ट्रेडिङ लिमिटेड कृषि संस्थानमा चाहिँ अध्यक्षले आफै फोन गर्नुभएको थियो, हिजोसम्म पनि फोन गर्नुभएको थियो। हाम्रो कृषि शाखा प्रमुख विमल केसीले पनि फोन गर्नुभएको थियो, तर हिजोसम्म आउने अवस्थाको जानकारी थियो भने हिजो चाहिँ ट्रक पास हुन सकेन, दाउनेबाट यता आएन, मल उतै फर्किने भयो।
हजुर।
यो हामी कर्मचारीसित भन्दा पनि हाकिमसितै कुरा गर्नुहोस् भनेर माथिबाट त्यही जानकारी आएको कारणले मल आज नआउने भइसकेपछि यो मल जति छ यसलाई चाहिँ जनतालाई बाँड्नु पर्यो भनेर हामी आज बाँड्ने प्रयत्नमा लागेका हौँ।
हामी तपाईँलाई अर्को प्रश्न गर्दैछौँ। मालारानी गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 का केही कृषकहरूले मल पाउनु भएको छ, उहाँहरूले कसैले 50 किलो बोरै पाउनु भएको छ र केही कृषकहरूले अब मकैले धान फालेर भइसक्यो, मल पाएनन्। त्यस विषयमा विभेद भएको जस्तो तपाईँलाई लाग्यो कि लागेन?
यो विभेद भए जस्तो भन्दा पनि यसभन्दा अघिल्लो वर्ष चाहिँ मल प्रशस्त मात्रामा आउँदाखेरि कर्मसित बाँड्दा सबैलाई पुग्थ्यो, त्यही कारणले उहाँ साना किसानको कर्मचारीहरूले त्यसरी वितरण गर्नुभयो होला।
हजुर हजुर।
अहिले मल पर्याप्त मात्रामा नआएको कारणले चाहिँ विभेद जस्तो देखिए तापनि यसमा नियत होइन, यसमा चाहिँ कसैको व्यक्तिगत स्वार्थ फाइदाका कुरा छैनन्, यो चाहिँ नियत पनि होइन र यसमा विभेद गर्न खोजेको होइन। उहाँहरूलाई के लाग्यो भने मल सरासर आउँछ, पहिला चाहिँ माथिल्लो हाइटतिर चैते मकै छरेका ठाउँमा पहिला दिउँ, त्यसपछि कर्मसित वितरण गरौँला भनेर उहाँहरूले वितरण गर्नुभयो। त्यसको बारेमा चाहिँ यो हाम्रो साना किसानको पदाधिकारी अथवा कर्मचारी टिमले चाहिँ अस्ति नै हामीबाट चाहिँ गल्ती भयो भनेर माफी पनि मागिसक्नु भएको छ। अब यो कुरालाई दोहोऱ्याइराख्नु आवश्यकता
आज उपस्थित कृषकहरूलाई तपाईँहरूले यो 40 बोरा दामसहिले बाँड्दा उनीहरूलाई त सरदर 1, 1.5, 2 किलोभन्दा बढी त पर्दैन जस्तो देखिन्छ।
5 किलोसम्म पर्ला।
5 किलोसम्म पनि जस्तै 5, 6, 7 का जस्तै त्यहाँको प्रत्येक घरलाई पुग्ने गरी दिनुहुन्छ कि यहाँ उपस्थितलाई दिनुहुन्छ?
होइन, त्यो टोलमा दिने, टोलमा लगाएर त्यहाँको जो जसले पाएको छैन नपाएकोलाई उही आवश्यकता अनुसार कसैको अलि धेरै बारी छ भने कसैले 7 कसैले 3 पनि हुन सक्यो। त्यही भएर यहाँबाट वितरण गर्दा त्यो सबै कुरा थाहा नहुने भएको कारणले सम्बन्धित टोलमै बसेर त्यहाँका सबै किसानहरू जम्मा भएर उही आफ्नै किसिमले वितरण गर्नुहुन्छ र त्यसैको लागि जिम्मेवारी दिने तयारीमा छौँ।
समार संवादको लागि धन्यवाद छ। दर्शक महानुभावहरू, हामी यस विषयमा साना किसानको कर्मचारीहरू कता जानुभयो? साना किसानको कर्मचारीहरूसँग पनि हामी यस विषयमा केही कुरा बुझ्नेछौँ। यहाँ सम्भवतः साना किसानको कर्मचारीहरू। दर्शक महानुभावहरू, हामी साना किसानको कर्मचारी आज सुरक्षा यस विषयमा सुरक्षाको लागि सुरक्षाकर्मीहरू पनि आउनुभएको छ। हामी साना किसानको कर्मचारीहरूसँग हामी थोरै कुराकानी पनि गर्दैछौँ। नमस्कार हजुर, नमस्ते। तपाईँ यो साना किसान सहकारीको कर्मचारी पनि हो। यस विषयमा जस्तै साना किसान सहकारी संस्थासँग अस्ति पालिका अध्यक्ष र यहाँ वडा नम्बर 3 का अध्यक्ष सहित चाहिँ बसेको गरेको सहमति अनुसार 57 बोरा चाहिँ साबिकको 5 देखि 9 सम्म लैजाने होइन, त्यसपछि तपाईँको चाहिँ नि यहाँको 40 बोरा चाहिँ साबिकको 1 देखि 4 सम्म बाँड्ने भन्ने सहमति भएको थियो। त्यस विषयलाई तपाईँहरूले चाहिँ नि त्यताको बेमानी चाहिँ कसरी भयो, 5 नम्बरका र 6 नम्बरका नागरिकहरूले त पाएनन्, यस विषयमा तपाईँ त आधिकारिक कर्मचारी हो, के छ त भनाइ तपाईँको?
यताको बेमानी भन्दा पनि यता जसरी किसानहरू उफ्रिनु भएको उता पनि अब उहाँ उसमा चिसान केलामा लगेर मलहरू थुनेर राख्ने, अनि उताको कर्मचारी नपाउँदाखेरि उताका किसानहरूले नपाउँदाखेरि उता पनि त्यस्तै गरेर उफ्रिनु भयो।
हजुर
अनि फेरि एउटा अध्यक्षहरू हामी सबै कर्मचारी सञ्चालक बसेर एउटा बोरा 5जनालाई दिने भनेर हामी त्यही अनुसार गयौँ। अनि त्यसपछि सबै 2 नम्बरका छोरा मान्छे जति सबैजना आउनुभयो र आफै अब टेबल ठोकेर हामी दुईजना महिलालाई कमजोर देखेर टेबल ठोकेर दरबेस किलाका दलले उता लानुभयो, यताकालाई भागै पुगेन
हजुर। ए त्यतातिर त्यहाँको जनप्रतिनिधि साबिकको वडा नम्बर 2 को जनप्रतिनिधि सहितको टिमले तपाईँहरूमाथि हस्तक्षेप गर्न प्रयास गर्नु, ए वडा नम्बर 2 को मालरानी 2 को हस्तक्षेप गरेको भन्ने तपाईँको भनाइ छ।
भन्नाले यतातिर नबान्ने भन्ने मन साबिक वडा नम्बर नै वडा हजुर हस्तक्षेप भन्दा पनि अब निर्णय गर्दाखेरि पुग्ला त नि भन्ने हिसाबले गइयो। अनि बाँड्दा बाँड्दै एक्कासी सबैजना 2 नम्बरको पुरी आउनुभयो। यताकालाई खबर हुँदा हुँदै पनि अब उसै दिन 3 बजेबाट बाँड्न थालेको, 3 बजीसम्म यताका टाढाका आउनुभयो, आउन सक्नु भएन। अनि उसै दिन मोल भ्याइयो।
तपाईँहरूले त जानकारी गराइदिनु पर्थ्यो नि। मालरानी 6 देखि 5 देखि 6 सम्मका 9 सम्मका नागरिकलाई यहाँको मल चाहिँ यसरी उठाएर लैसके, 40 बोरा खन्दमा छ, साबिकको 1 देखि 4 लाई भने हो, त्यो मल चाहिँ तपाईँहरू यहाँ अब यता चाहिँ नआउनुलाई वडा नम्बर 3 मा जानुहोस् भनेर जानकारी गराउनु भयो, कसैलाई गराउनु भएको छैन त तपाईँहरूले?
जानकारी गराउँदा गराउँदै हो त्यो 3 बजे भन्नाले हामीले 3 बजेबाट त्यो गोदाम खोलेको, अनि दिउँसोको 3 बजे कति आजको नै कि अघिल्लो त्यो बाँड्ने दिनकै कति गते ठ्याक्कै बिर्सेँ, अस्ति हो आइतबार 3 बजे हामीले त्यो गोदाम खोलेको।
कहिलेको 3 बजे आजको?
अनि त्यो बाँड्दा बाँड्दै केही उसलाई सदस्यहरूले खबर पनि गरेको, 9 नम्बरबाट नजिकै भएर यसो 2-3 जना आउनुभएको थियो। अनि फेरि दुईवटा बोरा जति यता 9 नम्बरतिर ल्याउनु भयो, यताका अब भोलि 8 बजीबाट बाँड्ने कुरा भएको थियो। अनि फेरि भोलि 8 बजीबाट बाँड्ने कुरा भएको, उसै दिन मोल भ्याइयो।
ए त्यसै दिन सब मल भ्याउनु भयो। त्यो मैले तपाईँले मेरो तथ्यगत जवाब दिनु भएन के।
हामीले मात्रै भ्याउनु भन्दा पनि सबैजना
जस्तै वडा नम्बर साबिकको वडा नम्बर 5 देखि 9 नम्बरका नागरिकहरूलाई लगेको मल डाँडाकटरी हो, 57 बोरा हो, तपाईँहरूले त्यो बाँड्न सक्नु भएन, त्यतातिर हस्तक्षेप गरे त्यो सही कुरा हो, हामीले पनि तपाईँलाई पुगेन त्यो ठिकै हो।
हो हो हजुर हजुर हाम्रो मात्रै केही पुगेन के। हजुर
तर तपाईँहरूले त्यति भइसकेपछि जुन दिन त्यस्तो भयो त्यही दिन वडा नम्बर 3 को वडा कार्यालय तपाईँहरूको त्यहाँको चाहिँ नि तत्त वडाहरूलाई साबिकका वडाहरूलाई त जानकारी गराइदिनु पर्थ्यो नि।
हजुर वडा कार्यालय वडा अध्यक्ष यहाँ छ,
तपाईँहरूले
सबैका वडाका केही सदस्यहरूलाई त मैले जानकारी गराएको। अनि यहाँ वडा अध्यक्ष अनि
को कोलाई गराउनु भयो त्यहाँ? साबिकको वडा नम्बर त्यहाँको टोल सुधार समिति छ, यहाँको जनप्रतिनिधि यहीँ तपाईँकै नजिकै त्यो कुलप्रसाद खनालजी त्यहीँको जनप्रतिनिधिजी हुनुहुन्छ, उहाँलाई जाने यहाँ आरमुटा लगायतको यताको क्षेत्रतिर चाहिँ मल पुर्याउनु भयो।
टोल सुधार समिति भन्दा पनि गराएको हजुर होला साबिकको 6 नम्बरमा गराएको खबर गराएको हो, मल पुऱ्याउन सकेन।
साबिकको 7-8 तिर बाँड्नु भयो कि भएन खन्दको?
7 8तिर 7मा खबर गरेको एकजना मात्रै आउनुभएको थियो, एकजनाले लैजानु भयो। 8मा पनि एकजना आउनुभएको थियो, एकजनाले लैजानु भयो। 6 एकजनाले एउटा बोरा 5जनाले बाँड्नु भएको।
आखिर त्यहाँ त बाँड्नु भएछ त, त्यो पनि आखिर त्यस्तै 6-5 नम्बरतिर जानकारी गराइदिनु भएको भए राम्रै हुन्थ्यो।
5 नम्बरतिर 6 नम्बरमा पनि मैले जानकारी गराएको, 5 नम्बरमा पनि जानकारी गराएको हो। उहाँहरू अब 3 बजे
5 नम्बरमा जानकारी गराइदिनु भयो चाहिँ भलाइ।
मैले कसलाई गराएँ भने अमर खनाल भन्ने हुनुहुन्छ।
अमर खनालज्यूलाई गराउनु भएको थियो।
हजुर 6 नम्बरमा लक्ष्मी खनाल भन्ने।
6 नम्बरको लक्ष्मी खनाललाई त्यहाँको टोलमा सम्पर्क गरिदिनु होला भन्नुभयो।
हजुर सम्पर्क गर्नु होला। अनि भोलि 8 बजीले राखेको थियौँ, के अरे उसै दिन मोल भ्याइएला भन्ने हामीलाई भएन। अनि फेरि भोलि 8 बजीबाट मोल बाँड्न सुरु हुन्छ, भोलि आउनु होला भनेर भन्यौँ। अनि उहाँ
यहाँ बाँड्दाखेरि सापीको वडा नम्बर 2 र 3 मा चाहिँ बोराका बोरा पाए कृषकहरूले, जस्तै कोहीले त्यही पनि पाएन फेरि त्यही वडामा पनि, त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
त्यो त अब त्यस
अस्ति त पारिसक्नु भएको थियो, जस्तै हामीले त्यहीँबाट सुरुमै बाँड्थ्यौँ भन्नुभएको छ होइन।
हजुर
तपाईँहरूको संस्था मात्रै चाहिँ नि यो यस विषयमा राज्यले पुरै पुर्याउन नसकेपछि तपाईँहरूको संस्था मात्रै विवादमा पर्छ भन्ने हाम्रो भनाइ होइन, तर नियोजित वितरण किन भएन यसको विषयमा फाइन्ड आउट चाहिँ गर्नु परेन।
हजुर त्यसको विषयमा अस्ति
राज्यले पुर्याउन नसकेको तपाईँहरूले जो पुर्याउनुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ, तर त्यस्तो चाहिँ किन भयो?
नै अब धेरै कुराहरू अस्ति नै त्यो के भयो भन्ने अस्ति गल्ती हामीले स्वीकारिसके। हामी पहिला त्यही हिसाबले बाँड्दै आउँथ्यौँ र अहिले पनि त्यही हिसाबले गरेको। अब त पुर्याइला भन्ने भयो र हामीले त्यो अब गल्ती पनि भयो भन्ने स्वीकार्यौँ।
पुर्याइएला भन्ने भयो। अब नपाउने कृषकहरूलाई चाहिँ के गर्नुहुन्छ?
अब त यहाँ जे जति हो, अब आयो भने फेरि थप गर्ने के अरे, नभए पनि यहाँ जे जति हो त्यही हुन्छ।
अब मकैले त धान फालेर भइसक्यो, मल हाल्ने अर्थ पनि देखिन्न।
त्यो त अब सबैको एक दुईजना किसानको मात्रै होइन, सबैको।
सहन पर्यो, सहन पर्यो भन्नु खोज्नुभयो।
अब हाम्रो पनि त्यस्तै भयो। हजुर मैले हाम्रोबाट लडेर राखेर किसानलाई नदिएको भए त्यो मेरो हाम्रो कमजोरी हुन्थ्यो के अरे।
ए त्यति बेला त माथिको साबेकको 2 र 3 मा बाँडेको, 3 र 4 मा बाँडेको चाहिँ त्यो छ र अहिलेको 40 बोरा भएर सबै यो मानलाइन 3 बोरा दामसै बाँडेको भए कति राम्रो हुन्थ्यो होइन?
त्यो त हुन्थ्यो, खोजेको त त्यही नै हो। अब यति सटेज होला भन्ने पनि अझै पनि सोमबार आउँछ भन्ने थियो।
तपाईँहरूलाई आउला आउला भन्ने थियो कि आउन्न भन्ने थियो?
म भैरवा जानलाई हिँडेको पनि हो। यहाँ खन्द आएर कृषिको सरले उहाँ दाउन्नेमा पुल हो कि बाटो बिग्रे अरे, नफर्किनुहोस्, मल कोटा छुट्टिसकेपछि बल्ल जानु होला भनेर म घर फर्केको हो। गएको पनि हो, सोमबार आउला भन्ने थियो कि 100% नै आउला भन्ने थियो।
आउला भन्ने भएर तपाईँहरूले त्यति बाँड्नु भएको। साँच्ची त्यसलाई अन्तर हृदय त भन्न सक्नुहुन्छ तपाईँहरू?
260 बोरा त्यस्तो साँच्चै कन्फर्मै हो कि सर त्यो।
हस् हस्, तपाईँ समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, तपाईँहरू बसाइ छ, हामी एकैछिन डिस्टर्ब गरौँ। हामी साना किसान सहकारीका कर्मचारीहरूसँग पनि यस विषयमा बुझ्यौँ, उहाँहरूले नै आफ्नो जवाब दिनुभयो। हामी अब यसपछि चाहिँ नि मालरानी गाउँपालिकाको अध्यक्षज्यूसँग पनि यस विषयमा हामी के हो त तपाईँ अस्ति बोलेको विषयलाई किन बेमान गर्नुभयो, कि तपाईँलाई नटेरेको साना किसानले, कि तपाईँ चाहिँ नि आफू यस विषयमा चाहिँ नि अपरिपक्व भएर जवाब दिनुभएको भनेर हामी जवाब खोज्न जाँदैछौँ।
त्यसमा पनि।